नमस्कार, हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा हरेक हप्ताको बिहिबार 6:30 बजेदेखि 7 बजेसम्म रेडियो गुल्मी, रेडियो रेसुङ्गा, सामुदायिक रेडियो स्काई र बी टेलिभिजन HD गुल्मीबाट तपाईँहरू हेर्न सुन्न सक्नुहुन्छ। हामी हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रममा रेसुङ्गा नगरपालिकाले नगरमा के कस्ता कार्यक्रमहरू गर्दैछ र के कस्ता विकासका योजनाहरू भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तर आज पनि हामी विशेष गरी रेसुङ्गा नगरपालिकाभित्र अहिले कोरोनाको सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ र विश्वभर अहिले लाखौँको सङ्ख्यामा मानिसहरू कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित छन् र लाखौँको सङ्ख्यामा नै मृत्युदर पनि बढ्दैछ। तर गुल्मीको रेसुङ्गा नगरपालिकामा यो कोरोना सङ्क्रमित हुनबाट जोगिनलाई के कस्ता पूर्व तयारीहरू भइरहेका छन्, यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ रेसुङ्गा नगर प्रमुख दिल्लीराज भुसाल। मेयरज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हामी अहिले यो लकडाउनको समयमा पनि सामाजिक दूरी कायम गरेरै यसरी हामी यो कुराकानी गर्न गइरहेका छौँ। तपाईँ के अहिले होम क्वारेन्टाइनमै हुनुहुन्छ?
होम क्वारेन्टाइन किनभने अफिस त नगई हुँदैन। आज मात्रै हिजो जिल्लामा सिल भएको कारणले र बिहानदेखि मेरा कामका कारणले यहाँ चाहिँ बसेको छु। म होम क्वारेन्टाइन बस्न पाएको छैन। म जनताको काममा जहिले पनि खटिराखेर अफिस जाने, मिटिङ गर्ने गरिराखेको छु।
अहिले चाहिँ पहिला त जनता घर दैलोमा गइराख्ने, अहिले चाहिँ जनताको घर दैलोमा कतिको गइराख्नुहुन्छ?
होइन, आवश्यक परे म जहिले पनि तयार छु, म गइरहेको छु।
यस्तो गइराख्दाखेरि तपाईँले आफूलाई चाहिँ यो सङ्क्रमण हुनबाट जोगिनलाई के कस्ता सुरक्षाका उपायहरू अपनाउनुहुन्छ?
होइन, सकभर त जोगिने हो, मास्क लाउने, हरेक कुराहरू गर्ने, साबुनले हात धुने गर्ने यो सकेसम्म। तर यहाँ आएको छैन कि त्यस कारणले जोगियो होला जस्तो लाग्छ। तर यहाँ गुल्मी आइसकेको भए मलाई लाग्छ जोगिने स्थिति चाहिँ छैन मेरो हकमा त।
गुल्मीमा अझै आएको छैन, तर छिमेकी हाम्रा चाहिँ गुल्मीबाट धेरै जसो रूपन्देही, कपिलवस्तु लगायत अन्य सहरहरूमा बस्नुहुन्छ र अहिले चाहिँ धेरै चाहिँ कपिलवस्तु लगायत रूपन्देहीमा धेरै सङ्ख्यामा कोरोना सङ्क्रमित भेटिनु भएको छ। गुल्मीको हकमा लगायत यो रेसुङ्गा नगरपालिकाको हकमा के कस्ता छन् तयारीहरू कोरोना नियन्त्रणको लागि?
होइन, हामीले पहिलेदेखि नै अब यो विश्व महामारी भइसकेपछि नेपाल पनि अछुतो हुन सकेन र सुरु भइसकेपछि हामीले फाउन 28 गते मात्रै नगरसभाबाट कोरोना सम्बन्धित सङ्कल्प प्रस्ताव पारित गरेका छौँ नगरबाट। त्यसपछि नगरपालिका बढी बसिसकेपछि जब 11 गते गएर लकडाउन हुन गयो चैतको, हामी त्यसपछि बैठक बसेर अब कसरी चाहिँ नि यो चाहिँ नि अब यसलाई रोकथाम गर्नुपर्छ भनेर 14 वडाका वडा जनप्रतिनिधिहरू र नगरका कर्मचारीहरू सब बसेर हामीले यो नीति बनायौँ र सबभन्दा त बाहिरबाट आउने उसको चाहिँ वडामा चाहिँ नि रेकर्ड राख्ने अथवा बाहिरबाट आएकोलाई क्वारेन्टाइनमा राख्ने भन्ने नीति बन्यो र हामीले स्वास्थ्यकर्मी सारालाई चाहिँ नि सचेत गराएर चाहिँ नि लाग्यौँ र ठाउँ ठाउँमा हेल्थ डेस्क राख्यौँ र चोक चोकमा राखेर चेक गर्ने काम पनि भयो। र अब नगरभित्र पनि हामीले कसरी जाने भनेर अब चाहिँ नि सबै कुराले गर्दा हामी अब औषधि कमी औषधि किन्ने, सुरक्षित सामान पिपिएहरू लगायत गान भयो अनि मास्कहरू भयो, हरेक कुराहरू अब आफूले पन्जाहरू सब चाहिँ नि किनेर चाहिँ नि स्वास्थ्यकर्मीलाई दिने भनेर त्यस पहिलो चरण चाहिँ त्यसरी पार गऱ्यौँ। र हामीले नगरभित्र 14 वडामा भित्र क्वारेन्टाइन बनायौँ। वडामा 11वटा वडामा क्वारेन्टाइन बनाइसकेपछि 156 बेडको क्वारेन्टाइन हामीले बनायौँ। त्यसमध्ये यस रेसुङ्गा नगरपालिका यो सदरमुकाम महेन्द्र माविया 20 बेडको बनायौँ। र अनि फेरि आइसोलेसन पनि चाहिन्छ भनेपछि उपलब्ध वार्ड नम्बर 9मा आइसोलेसन 20 बेडको जतिको आइसोलेसन हामीले तयार गरेर सामान ल्याएर त्यसलाई कम्प्लिट पार्यौँ र त्यो अहिले पनि चलिराखेको छ। अहिले पनि त्यहाँ बाहिर बाहिर जिल्लाबाट आउने नगरपालिकाको पहिले पहिले हुनुहुन्थ्यो, अहिले बाहिर अरू जिल्ला होइन कि जिल्लाभित्रकै अन्ध स्थानीय तहका इस्मा अनि अन्यत्र चारपाला सबै स्थानीय तहका अहिले त्यहाँ 5 जना जति भर्ना हुनुभएको छ बिरामी। कोरोनै लागेको त होइन जस्तो लाग्छ, उहाँहरू ज्वरो आएको छ, रुवा लागेको छ, त्यस कारणले सतर्क बनाएर अलग राखेका छौँ हामीले। र हामीले त्यसपछि अब लाग्यौँ, सबै लाग्दा लाग्दै अब विपद व्यवस्थापन समिति बनायौँ र 14 वडामा चाहिँ नि सबैलाई समेटेर काम गर्न सुरु गऱ्यौँ। र अब नि अब त्यस बिचमा समस्या के भयो भने यो अहिले यो देशैभरि निर्माण व्यवसायीले लगाएका यिनी मजदुरहरूलाई अब चाहिँ नि अस्तव्यस्तै भयो। र कस्तो रहेछ भने हाम्रो यो पश्चिम प्युठान, दाङ, जाजरकोट, सल्यान, रोल्पा, रुकुमबाट मान्छेहरू काम गर्न यो बागलुङ, पर्वत, पोखरा, स्याङ्जा पूर्वतिर मेग्दी जानुभयो रहेछ। उहाँहरू यसै बाटो हिँडेर अनि आउनुभयो। हिँडेर आउँदाखेरि खुट्टा फोरा परेका छन्, खाना खाएको 4 दिन भयो भन्छन् र समस्या बहुत देखियो। र हामीले त यस्तो त यो मानवता हो, यो मानवताले बहुत दुःख पाए मानवले भनेर हामीले के गर्यौँ भने र अब यहाँ चाहिँ तिनीहरूलाई राख्ने अनि कोठामा त्यही क्वारेन्टाइनमा राख्ने, खान दिने र अनि उहाँहरूले कहाँ कहाँ हो जाने अनि यातायात खोजेर गाडी खोजेर हामीले सम्बन्धित ठाउँमा पनि पुऱ्यायौँ अनि कोही सिमानालाई पनि छोड्यौँ र उनीहरूको उद्धार गऱ्यौँ। उद्धार गर्नेमा करिब करिब मलाई लाग्छ 250 भन्दा कम छैन, हामीले त्यतिजनाको उद्धार गऱ्यौँ। र बिचमा फेरि यो इन्डियाबाट मान्छेहरू हिँड्दै फुट्दै आउनुभयो रहेछ। आएका 22 जना मध्ये यही छिमेकी जिल्ला अर्घाखाँची र यही गुल्मीभित्र स्थानीय तहका 22 जना जति मान्छेहरूलाई त्यहाँ क्वारेन्टाइनमा राखेर तिनीहरूलाई चेक गरेर अनि हामीले यहीँ राख्यौँ र पछि आफ्ना आफ्ना स्थानीय तहमा जिम्मा लगायौँ र त्यो क्वारेन्टाइनबाट पनि उहाँहरूलाई निकाल्यौँ। त्यसपछि यस्तै गर्दै क्रममा फेरि पछि सुनौलीबाट केही समस्याहरू आए। एउटी सुत्केरी महिला पनि अनि हामीलाई यस्तो खबर आयो भैरवा प्रशासनबाट र तपाईँहरूको नगरपालिकाभित्रको हो, यसरी लग्नुहोस् भनेर। अनि के गरौँ भन्दा यहाँबाट हामी दिन्छौँ, आउनुहोस् लिन भनेपछि हामीले एम्बुलेन्सबाट त्यो सुत्केरी महिलासहित 3 जना हामीले यहाँ लिएर आएर औषधि उपचार गऱ्यौँ। र त्यो महिला सुत्केरी हुन नसकेर हस्पिटलमा नसकेर फेरि पाल्पा पठाइयो मिसिनमा र अनि त्यहाँ व्यवस्था गऱ्यौँ। त्यहाँ पनि त्यहाँको स्थानीय तह मेयरहरूलाई फोन गरेर उहाँलाई राख्ने राम्रो व्यवस्था गर्नुहोस् भनेर पनि गरियो। त्यसपछि फेरि 5-7 दिन पनि त्यस्तै कोही यहाँबाट सुत्केरी बुटोल जानुभएछ, बुटोल पनि गएर त्यस्तै हालतमा भेटिसकेपछि त्यहाँको कहाँ हो घर भन्दा त्यहाँको स्थानीय तहले मलाई फोन गरेर रेसुङ्गा नगरपालिकाभित्र भनेपछि अनि उहाँहरूले पनि त्यसै भनेपछि सुत्केरी 2 दिन बसेर सुत्केरी बनाएर र हामीले त्यसै गरी त्यहाँबाट पनि एम्बुलेन्स खोजेर उहाँलाई यहीँ लिएर आइयो र आफ्नो सम्बन्धी यहीँ पर राख्न। हुन त उहाँ बाहिरको यहाँको हाम्रो बासिन्दा होइन, यहाँको नागरिक होइन, नेपाल नागरिक हो, तर तम्घास रेसुङ्गा नगरपालिकाको होइन, रोल्पातिरको हो। तर हामीले उद्धार गऱ्यौँ उहाँहरूलाई पनि। अनि त्यसरी गर्दै गइयो र अनि पछि फेरि सुनौलीमा यहाँलाई थाहा छ धेरै दिन बुढर पारी आएर क्वारेन्टाइनमा बस्नुभयो धेरैजना। त्यसमध्ये गुल्मी जिल्ला 65 जना जति हुनुहुँदो रहेछ, 68 जना जति। त्यसपछि धुरकोट गाउँपालिकाको 55-54 जना, अरू 14 जना 7 जना रेसुङ्गा नगरपालिकाका, अरू 7 जना मुसिकोट नगरपालिका अनि इस्मा मदाने अनि त्यसपछिबाट चन्द्रकोट उहाँहरूका घर भएका 7 जना गरी हामीले 14 जना फेरि यही ठाउँमै एकै ठाउँ क्वारेन्टाइनमा राखेर उहाँहरूको चाहिँ 14 दिन पुगिसकेपछि उहाँहरूको चेक गर्ने, श्वास लिएर पोखरा पठाएर उहाँहरूलाई सही रिपोर्ट नेगेटिभ आइसकेपछि उहाँहरूलाई पनि छोड्यौँ। र हामीले यसरी बाहिरबाट यो सदरमुकाममा बस्दाखेरि मेरो रेसुङ्गा नगरपालिकाभित्रकोलाई मात्रै सहयोग गरेर पुग्दो रहन्छ। यता मजदुर पनि धेरै बस्ने हो रेसुङ्गा नगरपालिकामा। यता चाहिँ नि अब बाहिरबाट धेरै विद्यार्थीहरू, कर्मचारी धेरै बस्ने यो क्षेत्र यो सदरमुकाम भएकोले अलिकति समस्याहरू धेरै कुरामा आए। र अनि बिचमा फेरि खाद्यान्न भएन भनेर यिनी मजदुरलाई कामबाट छुट्नुभयो, भएन भनेपछि खाद्यान्न मान्नु पऱ्यो। यहाँका हाम्रा रेसुङ्गा नगरपालिकातिर नागरिक पनि तर बाहिरबाट आएर बस्ने मजदुर भनौँ न, मजदुरहरू काम गरेर खाने, जसले काम गरेर खान्छ त्यस्तालाई त्यो रासन पहिलो चरणमा हामीले रासन वडाबाट अनि विभिन्न टोलबाट हामीले रासन बाँड्ने व्यवस्था मिलायौँ। तर हामीले व्यवस्था अत्यन्तै राम्रो के गरेका छौँ भने विवाद नहोस् भनेर उपलब्ध राजनीतिक दलका प्रमुखहरूलाई र वडामा वडा जनप्रतिनिधि, वडा अध्यक्ष र त्यहाँको वडा हाम्रो नगरको सचिव गराएर तिनीहरूले निर्णय गराएर हामीलाई लिस्ट पठाइसकेपछि त्यो लिस्ट तयार आएपछि नगरबाट कतिजना हुनुहुन्छ, कति दरले चामल दिने भनेपछि लिस्ट बनाएर हामीले वडा वडामा खाद्यान्नहरू बाँड्यौँ। पहिलोचोटि लगभग 1500 कुरिया जति र 5663 लाभग्राही लाई चाहिँ नि हामीले लगभग 20,000 किलो चामल, त्यसै गरी तोरी तेल, दाल, नुन दियो। र अनि पहिलो चरणमा त्यसरी पुरा गऱ्यौँ र पछि गयो फेरि वैशाख लाग्यो। वैशाख लाग्दा पनि यो लकडाउन खुल्दैन, समस्याहरू पऱ्यो भन्यो। फेरि पनि त्यसै गरी वडा वडा लिँदाखेरि दोस्रो चरणमा हाम्रो रासन अलि बढी गयो, बढी लिस्ट पनि बढी आयो हामीसँग। र दोस्रो चरणमा हामीसँग आयो चाहिँ नि 2400 घरधुरी अनि 9000 रासन लाभग्राहीलाई चाहिँ रासन दिँदा करिब करिब 46,000 किलो चाहिँ चामल, 3100 किलो दाल, 2100 लिटर तेल, 2400 किलो नुन गराएर हामीले बाँड्यौँ। र वडा वडा सबै गएर र अब एउटा 12 नम्बर वडा बाँकी छ क्या, अरू सबै 13 वटा रासन बाँडेर भ्याइएको छ। र अहिले फेरि यसै गरी कसरी गर्ने भन्ने भयो। तर हामीले अर्को बिचमा के गर्यौँ फेरि भने यो प्रधानमन्त्री रोजगार भन्ने अलि थोरै रकम आयो। अब यो रोजगारलाई अलिकति भए पनि दिउँ न त भनेर हाम्रो लिस्ट त 1700 जति छ, तर माथिबाट आउँदा हामी अब छान्नु पैसा थोरै आयो। र एक महिनाको लागि 119 जनालाई यो प्रधानमन्त्री रोजगारको दिने भन्दा 14 वटामा हामीले लिस्टहरू त्यो लिस्टिङ भएको छ पहिला, त्यही लिस्टिङ भएको मध्येबाट सबै वडा कोही अलि 20 जना छ, कोही 15 जना, कोही 10 जना, कोही 6 जना र 119 जनालाई एक महिनाको रासन एक महिना फेरि काम दिने भनेर अब उहाँहरूले महिनाको 15,500 पाउनुहुन्छ। र अनि त्यो कामको निर्णय गरिसकेका छौँ। र आजदेखि आज 1 गतेदेखि काम लगाउने भनेको यो हामीले जिल्ला हिजो बसेर फेरि छिमेकी जिल्ला रूपन्देही, कपिलवस्तु सारा हामीलाई घेरे प्युठान घेरिसकेपछि होइन अब यो सिल गर्नुपर्छ यो जिल्ला 5 गतेसम्म लकडाउन छ देशैभरि भने अब गुल्मी जिल्ला पनि सिल गरौँ न त भनेर यहाँ चाहिँ विपद व्यवस्थापन समिति, प्रमुख जिल्ला अधिकारी अनि समन्वयको प्रमुखज्यू, राजनीतिक दलका नेताहरू हामी बसेर फेरि 5 गतेसम्मलाई यो जिल्ला सिल गरेका छौँ। र सिल गरिसकेपछि अब समस्याहरू बहुत आउँछ। त्यस कारणले गर्दाखेरि हामीले फेरि यिनीहरूलाई अब यहाँ के गर्ने भन्ने कुराहरू कामहरू त गर्न दिनुपर्छ भनेका छौँ। र त्यो प्रधान रोजगारका लागि फेरि 6 गतेसम्म सारिएको छ र तिनीहरूलाई यसरी काम दिने गरिएको छ। अब साथसाथै नगरपालिका अब अर्को अब अधिवेशन पनि आयो, अब 76-78 को बजेट विनियोजन गर्नुपर्छ र माथिबाट सिलिङ पनि आइसकेको छ हाम्रो र गर्नुपर्छ भन्ने क्रममा अब सुरु गरेका छौँ। र मैले मेरा नगरपालिका कार्यपालिका बढीले मान्यो भने अब रेसुङ्गा नगरपालिका होइन कि स्थानीय तहले के गर्नुपर्छ भने अब वास्तविक भन्दाखेरि फरक ढङ्गले हामी लाग्नुपर्छ। अब यसरी बाहिरबाट पनि विदेशबाट मान्छे आउनु भएको छ, अब उहाँहरूलाई पनि यहाँ राख्ने व्यवस्था मिलाउनुपर्छ। बेरोजगार धेरै छन्, बेरोजगारलाई रोजगार दिनुपर्छ। भनेपछि कृषि सम्बन्धी धेरै पैसाहरू छुट्याउने, कृषिमा अनुदान दिने अनि त्यहाँ बेरोजगारलाई रोजगार दिने र अब सबै यसरी गर्ने बजेट छुट्याउनु त भन्ने मैले भिजन आफूले लिएको छु। र नगरपालिका बढीले कार्यपालिका बढीबाट नगरसभाबाट मलाई साथ दिएर पास भयो भने अब हामीलाई नि बाहिरबाट आउनेलाई बाहिर जाने होइन, यहीँ काम गरेर खानुपर्छ भन्ने उसले रोजेका काम उहाँहरूले के गर्नुहुन्छ, खेती किसान गर्ने, तरकारी लाउने, फलफुल लाउने, भएन अन्न अनाजहरू उत्पादन गर्ने, अनि बाँझा जमिन खन्ने, बाख्रा पाल्ने, खसीको मासुको लागि उत्पादनको लागि खसी बाख्रा पाल्ने, अनि त्यसपछिबाट कुखुराहरू पाल्ने, त्यसपछिबाट दुध व्यवसायलाई गाई भैँसी पाल्ने, यसरी अब काम गर्नुपर्छ। बाहिर जाने मेरो मैले विचार त्यसो गरेको छु। र अब बाहिर दुःख पाएको अहिले मिडियाहरू यहाँहरूले पनि हेर्नुभएको होला, मिडियामा असाध्यै दुःख देखाउँछ, आपत देखाउँछ। विदेशले साँच्चै के भन्ने हो भने हामीलाई अहिले कुनै कुनै देशले साँच्चै के भने व्यवहार नराम्रो व्यवहार गरेको छ। हामीलाई अहिले साँच्चै के भन्दा ठाडो शब्दमा भन्दा भिखारी जस्तो बनाएको छ। अर्काको देशमा गएर अब भिखारी भन्ने होइन, आफ्नै देशमा शानसित आफ्नै परिवारसित बसेर आफ्नै गाउँमा बसेर अब काम गर्ने हो, तिनी बाँझा जमिन खन्ने हो, यहीँ उत्पादन गर्ने हो र यहाँ अन्न उपज गराएर बरु बाहिरतिर मार्केट पठाउने हो। तरकारी हामीले पहिल्यै 8-10 7-8 महिना हामीले सुरु पनि गरेका थियौँ। यहाँ कृषकलाई के भनेका थियौँ भने कृषक उत्पादन गर्नुहोस् अनि हामीले तपाईँहरूलाई बजार मार्केट खोज्ने हाम्रो काम हो है, र तपाईँलाई के सहयोग गर्नुपर्छ, लोनको व्यवस्था गर्नुपर्छ कि अब बिउ मलको व्यवस्था गर्नुपर्छ कि अब के सहयोग गर्नुपर्छ भनेर कृषकलाई भन्यो। तपाईँहरू उत्पादन मात्रै गर्नुहोस्, बजार मार्केट खोज्ने मेरो काम भयो, तपाईँहरूको काम होइन। तपाईँहरूको काम बिहानबाट बेलुकीसम्म खेती किसान गर्ने, दिनभरि काम गर्ने, बेलुकी चाहिँ नि परिवारसित सँगै बसेर मिठो चोखो खाने, तपाईँहरूले यही काम गर्नुहोस् भनिसकेपछि मैले सुरु गरेर यहाँबाट गाडी पठाएर गाउँ घर घरमा टोल टोलमा गाडी पठाएर उहाँहरूले उत्पादन गरेको चिज त्यहीँबाट जोखेर त्यही पैसा भुक्तान गरेर लिएर आएर चाहिँ नि हामीले यहाँ बिक्री गरेका छौँ। यहाँ नभएर दुई तिन पटक हामीले बुटोल पनि पठाइयो त्यो उत्पादन गर्यो तरकारीहरू। त्यसले गर्दा मैले के भन्छु भने कृषकले जति पनि उत्पादन गर्ने हो भने यहाँ खपत भए हुन्छ, आफूलाई खपत भएन हामीले अन्यत्र मार्केट खोज्छौँ, पाल्पा खोजौँला, बुटोल खोजौँला, पोखरा खोजौँला, अन्यत्र हुन्छ। त्यस कारणले गर्दाखेरि सबैले काम गरेर खाने बानी सिकौँ, काम गरौँ र आफ्नै परिवारसित सँगै बसेर काम गरौँ। हामीलाई यहीँ काफी छ, यहीँ उत्पादन हुन्छ, यहाँ सबै कुरो राम्रो छ। अर्का देशमा गएर त्यो भिखारी बन्न भन्दा आफ्नो देशमा आफ्नै माटोमा आफ्नै देशमा बसेर काम गरौँ भन्ने चाहिँ उद्देश्य लिएको छु मैले। अब हामीले त्यसरी गर्नुपर्छ। विदेशमा गएर पनि देखियो छ कामहरू, बगरमा गएर यो गर्मीको सिजनमा कतार मलेसिया त्यस ठाउँमा गएर बगरमा भेडा हेरिन्छ, कति दुःख हुन्छ, त्यहाँ पनि त्यसै पैसा दिँदैनन् कसैले। अहिले छ त, अहिले चाहिँ नि कोठामा बस्नुभएको छ, मिडिया सुन्छौँ, एउटा कोठामा 15, 20, 30 जना बन्दी भएर बाख्रा भेडा चाहिँ थुनिनु भएको छ, खाना समयमा छैन। त्यत्रो आपत पाएर भन्दा आफ्नै देशमा हामीले त्यो आपत पाउन पर्दैन। अब हामी यही देशमा बस्ने हो, यही आफ्नो घर घरमा बस्ने हो, आफ्नै परिवारसित सँगै बस्ने हो, दिनभरि काम गर्ने हो, बेलुका हाँसी जे छ हाँसी खुसी खाने हो, आराम गर्ने हो, बिहान उठ्ने हो, काममा लाग्ने हो। अनि हामीले त्यो काम गर्नको लागि वातावरण मिलाइदिने अब स्थानीय जनप्रतिनिधि र स्थानीय जनप्रतिनिधिलाई साँच्चै काम गर्ने हो भने असाध्यै महत्त्व भूमिका दिएको छ अहिले सरकारले। यो संविधानले हामीलाई काम गर्ने असाध्यै अवसर दिएको छ। संविधानले हामीलाई जे गर्ने निर्णय गर्ने अधिकार दिएको छ। र अब रकम त अब थोरै धेरै जति होला, अब हामीले लिएर आएर त्यसमा लगाएर हामीले साँच्चै के भन्ने हो भने अब जनताको लागि, रोजगारको लागि अब हामी लाग्नुपर्छ। र यसरी विदेशमा जान हुन्न, विदेशमा गइसकेपछि हेला भइन्छ, आफ्नै देशमा बसेर हुन त अलिअलि नगए त के होला र, त्यही पनि सानोतिनो कामको लागि सबै बाहिर नजाउँ, आफ्नै देशमा बसौँ भन्ने मेरो अनुरोध हो। र यहाँहरू यसै गरी मान्नुहुनेछ र लाग्नुहुनेछ। र रेसुङ्गा नगरपालिकाभित्र हुने जनसमुदायलाई मैले के भन्छु, मेरा आदरणीय दाइभाइलाई दिदीबहिनीहरूलाई के भन्छु भने काम गरेर खाम, तपाईँहरूलाई काम गर्ने अवसर के गर्न पर्छ हामीले सहयोग गर्छौँ, टोल टोलमा वडा आएर भनेर यसै गर्ने गरिएको छ। अब
जे होस् अहिले त यो कोरोनाको कारणले गर्दाखेरि के पाठ सिकायो भने अहिले त हाम्रो यो नगरपालिकाभित्रै लकडाउन भएको 12-15 दिन हुन बित्तिकै हामीले चाहिँ राहत बाँड्न सुरु गर्ने पर्ने अवस्था पनि आयो। र यसले चाहिँ के बताउँछ भन्दा मानिसहरू अझै पनि आत्मनिर्भर रूपमा आफैले चाहिँ खानेकुराहरूलाई आफै उब्जनी गरेको भए, कृषि उब्जनी गरेको भए त्यो चाहिँ अवस्था आउने थिएन, सञ्चित गरेर राखेको भए होइन। तर अबको बजेटमा चाहिँ जे होस् नगरपालिकाबाट अन्य विकासका कामहरूभन्दा कृषिको क्षेत्रमा बढी रकमहरू बजेटहरू छुट्टिन्छ होला।
होइन, अब बजेट पनि छुट्याउनुपर्छ। तपाईँले भने जस्तै हामीको चलन के छ भने सकभर दुःख नगर्ने, अनि यत्तिकै अब भएसम्म दिएसम्म ल्याउने। रासन माग्न जाँदाखेरि म हिँडेँ 10-14वटामा, अब नभएकाले त बाँच्नै पर्छ, लानुपर्छ। घरमा अलिकति हुनेले पनि रासन माग्न जानुहुन्छ, दुःख लाग्दो। हामीले मागेर खाने होइन के, पसिना बगाएर हामीले काम गरेर खानुपर्छ। नेपालीको छोरो भएपछि आत्मनिर्भर आफै बन्नुपर्छ। अब आत्मनिर्भर बन्यौँ भने हामी गर्नुपर्छ। हामीले कहिले पनि काम गरेर खान सिक्नुपर्छ र अब काम गर्न सिक्ने हो। त्यस कारणले स्थानीय तह मैले भने, तपाईँले भने जस्तै अब बजेट पनि व्यवस्थापन हामीले विनियोजन गरेर व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले काम दिने लाइन त हामीले मिलाइदिनु पऱ्यो, तिनी बाँझा जमान खन्न पऱ्यो, त्यसै खनिँदैनन्। अनि तिनलाई बिउमल चाहिन्छ, तिनलाई हरेक औजार चाहिन्छ, हरेक कुराहरू हामीले चाहिँ व्यवस्था गर्ने भएन भने ब्याङ्कमा भनेर लोन लिएर र वास्तविक कुरो भन्दाखेरि हामीले यहीँ गाउँघरमै बस्ने व्यवस्था मिलाउनुपर्छ। अब त्यस कारणले अब यही नि यसैमा जानुपर्छ। र अब बजेट भन्दा कति पो हुन्छ र शिक्षा हामीलाई अनिवार्य रहेछ।
शिक्षा स्कुल शिक्षा राम्रो चलाउनुपर्छ। अनि खानेपानी पनि अनिवार्य रहेछ र अहिले स्वास्थ्यको अति आवश्यक रहेछ भने बुझियो। हामीले साँच्चै के भन्दा स्वास्थ्य अब अलिकति बिरामी भयो भने यहाँ आउने, भएन भने हामी पाल्पा बुटवल काठमाडौँ जाने। सानोतिनो एउटा ओडामा पनि एउटा चौकी स्वास्थ्य चौकी केही रहन्छ। अब मैले साँच्चै कि भएसम्म के गर्ने भन्छु, कम्तीमा पनि त्यहाँ दुई चारवटा अक्सिजनको व्यवस्था गर्ने, भोलि त्यहाँ पखाला लाग्यो त्यहीँ सलाइन चढाउने, ज्वरो आयो त्यहीँ भर्ना हुने, कमसेकम वडा वडा स्वास्थ्य चौकी राखेर त्यहाँ दुई चारजना 5-10 जना बिरामी हुँदा सब यहाँ दुख्न नपरोस्, त्यही ठाउँमै चाहिँ नि वडा वडामा व्यवस्था गर्न सकियो भने यो स्वास्थ्यको लागि पनि असाध्यै आवश्यक।
अहिले जिल्ला अस्पताल हाम्रो तम्घास अस्पतालको अवस्था कस्तो छ?
अहिले त ठिकै छ। यसलाई अब पहिलेदेखि पुरानो अस्पताल हो यो, र यो भवन छैन। भवनलाई रकम विनियोजन भएको त्यो रकम अलि अप्ठ्यारो रहेछ। इन्डियाबाट कुन संस्थाले दियो रहेछ, विश्व ब्याङ्क कताबाट, त्यो अलि मिलाउन खोजिएको छ र भवनको डिपिआर पनि भइसकेको छ, टेन्डर हुने परिस्थितिमा छ। लगभग 55 करोडको भनेकोमा 75 करोड जतिको भवन अब डिपिआर भएर बसेको छ, त्यसको इस्टिमेट भएको छ। अब त्यसलाई चाहिँ नि रकमको व्यवस्था गरेर त्यो बन्न टेन्डरमा जाने प्रक्रियामा पुर्याउन सकिन्छ कि भनेर लागिएको छ। त्यस कारणले गर्दाखेरि अस्पताल पनि यो स्वास्थ्य असाध्यै आवश्यक, धेरै आवश्यक, धेरै कुराहरू हुन्, तर आवश्यक अति आवश्यक आवश्यक अहिलेको समय भने स्वास्थ्य सबभन्दा ठुलो स्वास्थ्य र शिक्षा पनि नभई हुँदैन।
अहिलेको समयमा चाहिँ आवश्यक
र अहिलेको आवश्यकले मुख्य अब काम गर्ने खाने बेरोजगारलाई रोजगार भनेको कृषि नै हो। कृषिमा हामी लागेर रोजगार त्यही नै छन्, हाम्रा कल कारखानाको सम्भव छैन र हामीले गर्ने कृषि नै हो। कृषि उत्पादन जति पनि हुन्छ र हामीले त्यसलाई साँच्चीकै हाम्रा बाँझा जमिन नराख्ने हो भने जमिनसँगै सबैसँग हुन छैन, जग्गा छैन, जसले गर्दैन बढी जग्गा छ त्यसबाट लिजमा लिएर नभएकालाई जग्गा लिजमा व्यवस्था मिलाइदिएर हामीले काम गर्न अब सिक्नुपर्छ र त्यसको सिँचाइको व्यवस्था गरिदिने, अन्य चिजको व्यवस्था गरिदिने र अब यसरी काममा लगाउन पर्छ भन्ने मान्यता।
जस अहिले चाहिँ जति पनि धेरैजसो अहिले त कोरोना कारणले धेरैजसो विदेशबाट फर्किनु भएको छ। अब कतिको मनस्थितिमा त विदेश जानै हुन्न भन्ने पनि भइसकेको छ, अब नेपालमै बसेर गर्नुपर्छ भन्ने छ।
त्यस्तो हुन त हाम्रोमा बानी दुःख पर्दा दिन मात्रै सम्झन्छौँ, सुख परेपछि फेरि भुलिहाल्छौँ, त्यो चलन छ कि। तर अब त्यो दुःख परेको कुरो भुल्न हुँदैन। किन भुल्न हुन्न भने बाहिर गएर दुःख पाइन्छ, अर्का देशमा गएर हेला भइन्छ, अर्का देशमा जाँदा आफूले भनेको हुन्न। यहाँ त हामीलाई दम्काइ दम्काइ यहाँ रासन खाद्यान्न नहुँदाखेरि हाम्रा जनताले दम्काएर हामीलाई रासन घरमा छैन, कहिले दिन्छ फोन गर्छन्, दम्काउँछन्, पाइन्छ दम्काउन। आफ्नो नागरिक आफ्नो देशमा आफ्नो देशको आफ्नो नागरिकले आफ्नो जनप्रतिनिधिलाई थर्काउन दम्काउन पाइन्छ र हामीले पनि उहाँहरूलाई सहयोग गर्छौँ। बाहिर देशमा त दम्का के गर्ने, केही उपाय छैन। अब उसले जे भन्यो त्यही मैले भनिहालेँ, गाउँमा उयो भेडा बाख्रा पाले चाहिँ खोरमा थुन्ने हो, अनि भने बेला भोका बेला खानु छैन, अब बिरामी भएको बेला औषधि उपचार छैन। समस्या बेसरी देख्दा अहिले हामीलाई पनि आँसु आउँछ, मिडियाले देखाउँछ। त्यसरी आफ्नो देश जस्तो राम्रो, आफ्नो देशमा जस्तो सुकै भए पनि बरु एकै साथ काम, केही फरक पर्दैन, पैसा धेरै चाहिँदैन, पैसा कसैले धेरै प्रशस्त हुँदैमा लिएर जाने पनि होइन। हामीलाई सामान्य बिहान बेलुकी खाना पुग्छ, सामान्यता चल्छ भने अब चाहिँ नि त्यसो गर्दाखेरि काम गरेर खान पुग्छ, बाहिर जाने होइन। मैले यही मिडिया मार्फतबाट यो बिटिभीलाई यही भन्न चाहन्छु, सकभर तपाईँ बाहिर जाने काम नगरौँ, यही अनुरोध गर्छु। र अब हामीले जनप्रतिनिधिहरूले उहाँहरूलाई के व्यवस्था गरिदिनुपर्छ गर्नुपर्छ।
तपाईँ तयार हुनु
यहाँ म त मेरो नगरपालिकाभित्र कसैले काम गर्छ भने म त पुरा तयार छु, अब पुरै तयार छु, उहाँहरूलाई काम लगाउनु पर्छ। उहाँले उत्पादन गरेको चिज घरबाट खाना बचेको बिक्री गर्न सक्छ भने बिक्री भएन भन्न पर्दैन, बिक्री हुन्छ, हामीले ल्याइदिन्छौँ त्यो चिज। त्यसलाई मार्केट कहाँ पुऱ्याउनुपर्छ हामीले पुऱ्याउँछौँ। साँच्चीकै काम गर्ने मलाई लाग्छ घरमै बसेर राम्रोसँग काम गरेर 2-4 लाख दाम सालमा कमाइन्न भन्ने पनि छैन, राम्रो पऱ्यो भने कमाउनु पनि सकिन्छ। नभए जाँदा रोजगार आफ्नो बाँच्नको लागि त जसरी पनि हाम्रो देशमा यहीँ हुन्छ, अब बाहिर खानको लागि जाने होइन।
जसो अहिले चाहिँ जसो रेसुङ्गा नगरपालिकाभित्र रहेका जति पनि कृषकहरूले उत्पादन गरेका वस्तुहरूले चाहिँ बजार पाएनन् भन्ने छैन।
त्यो त कहिले पनि छैन। पहिले मैले 5-7 महिना पहिले सुरु गरेको छु त, यहाँहरूलाई पनि थाहा छ होला।
यो लकडाउन अवधिमा पनि यो
लकडाउनहरू पनि चलेको छ, अहिले गाडी चल्दैन, के पनि जनतना ल्याउने कामहरू यताउति गर्ने कामहरू गरिएको छ हामीले होइन।
त्यस कारणले गर्दाखेरि अब यो कृषकलाई हामी सबैलाई गर्ने कुरालाई हामीबाट अब पछि पर्न पर्दैन भन्ने मेरो मान्यता यही नै छ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ र अन्त्यमा तपाईँ नगर प्रमुखको तर्फबाट आम जनताहरू जसले हामीलाई सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई मैले यही भन्छु कि अब हामी तपाईँहरूका छोराछोरी, तपाईँहरूका परिवार, तपाईँको श्रीमान कसैलाई पनि बाहिर जान प्रोत्साहन नगर्नुहोस्। अब यहीँ बसेर सँगै बसेर कोदालो खनेर यहीँ आफ्नो माटामा लडीबडी गरेर खान सिकौँ, यहीँ उत्पादन गरौँ, यहीँ बसौँ, अब कतै पनि नजाउँ र यहीँ आफ्नोमा बरु भनेर तपाईँहरू लाग्नुहुनेछ। र अब हामी बाहिर जान नखोज्नुहोला र यो आफ्नो देशमा यिनी बाँझो जमिन खन्ने हो, यहीँ उत्पादन गरेर खाने हो। त्यस कारणले मैले सबैलाई यो नगरवासीलाई र मैले के भन्न चाहन्छु भने तपाईँहरू धैर्य रहनुहोस्, खानको लागि विदेश जानै पर्दैन। यो पेट पाल्नको लागि दुई चारवटा छोराछोरी पाल्नको लागि हामी विदेश गएर दुःख पाउनै पर्दैन। हामीले यहाँ बसेर काम गर्नुपर्छ। तपाईँहरूलाई मैले के भन्छु भने विदेश जाने दाजुभाइहरूलाई त्यहाँ पनि दुःख गरेर त्यति जति बाहिर दुःख गर्नुहुन्छ त्यति दुःख यहाँ गर्नुहोस् त, त्यति पनि गर्न पर्दैन। त्यहाँ 18 घन्टा गर्नुपर्छ नि, यहाँ 8 घन्टा 10 घन्टा मात्रै काम गर्नुहोस् त, त्यति भए काफी हुन्छ। त्यस कारणले मैले यही अनुरोध गर्न चाहन्छु, अब हामी सबै आफ्नै देशमा आफै उसमा चाहिँ नि यहीँ माटोमा बसेर हामीले अब चाहिँ नि काम गर्न सिकौँ, खाना उत्पादन गराउन सिकौँ र यहीँ परिस्थिति यहीँ तपाईँहरूको गुजारा हुन्छ, बाहिर जान पर्दैन भने मैले अनुरोध गर्दछु सबैलाई।
कार्यक्रममा व्यस्तताको बावजुद पनि समय दिनुभयो, धन्यवाद।
यस बिटिभी मिडिया भाइहरूलाई मैले धन्यवाद दिन चाहन्छु र मेरा दुई चार शब्द मैले भन्ने कुराहरू यहाँले लिनुभयो र फेरि पनि यसै गरी यहाँले अवसर दिनुहुनेछ र यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, आजलाई हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा यति नै। यतिन्जेलसम्म हामीलाई रेडियो गुल्मी, रेडियो रेसुङ्गा, सामुदायिक रेडियो स्काई र बी टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। अर्को हप्ता फेरि यसै समयमा पुनः उपस्थित हुने गरी हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।